पूर्व प्रशासक, साहित्यकार तथा कवि रवी नेपाली भट्टराईको पहिलो कविता कृति धन्यवाद जिन्दगीको विमोचन गरिएको छ। भदौ 13 गते शुक्रबार प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच प्रमुख अतिथि प्रतिष्ठानका पूर्व उपकुलपति तथा कवि डाक्टर विष्णु भिभु घिमिरेले कृति लोकार्पण गरेका हुन्। कृति सार्वजनिक गर्दै प्रमुख अतिथि डाक्टर घिमिरेले रवी नेपालीका कविताहरूमा जीवन दर्शनदेखि समाजका यावत बिम्ब भेटिने उल्लेख गरे। कवि नेपालीका कविता एउटा पूर्ण चित्र झैँ रहेको र कृतिभित्र केही शक्तिशाली कविता रहेको उनले बताए।
35 सालदेखि उहाँले लेख्न सुरु गर्नुभयो। बल्ल आएर हेर्न जिन्दगी कस्तो हुन्छ, बल्ल आएर यो उमेरमा आएर अहिले आएर यो कविता सङ्ग्रह पहिलोचोटि उहाँले ल्याउनु भयो। उहाँको सपना साकार भएको छ क्या। म गदगद छु, खुसी छु, किनभने कवि हुनुपर्ने मान्छे तर प्रशासक हुँदा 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 मन चाहिँ कहाँ लगेर राखेर अर्को मन टाँसेर उहाँ यत्रो वर्ष बाँच्नुभयो। आफ्नो मन कहाँ टाँस्नुभयो उहाँले? त्यो मनलाई पर्खी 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 भन्दा बल्ल आफ्नो मन फिर्ता ल्याउनु भयो र यो कविता सङ्ग्रह आयो। मलाई त्यस्तो लाग्छ। उहाँको एउटा कुरा चाहिँ तारिफ गर्न योग्य छ। त्यो तारिफ गर्न योग्य भने चाहिँ के भन्दा, जस्तो प्रतीक, बिम्ब र शब्द चयनमा उहाँ सचेत हुनुहुन्छ एकदम। कविले बाँच्नुपर्ने के हुन्छ भन्दा शब्द चयन, बिम्ब चयन र प्रतीकहरूको चयन गर्दा र विषयवस्तुको चयन गर्दा चाहिँ कविहरूले ध्यान दिनुपर्ने कुरा त्यहाँ हुन्छ। त्यसमा मैले के भने अति होसियार र अति सचेत पाएँ। र कति शब्द त यसभित्र लेखेको के भने मैले पनि डिक्सनरी पल्टाएरै हेरेँ। मैले दुई चार शब्द, पाँच छ शब्द त यस्तो छन् कि मैले सुनेकै थिएन अहिलेसम्म। उहाँले त्यो शब्दहरूको प्रयोग यस्तो राम्ररी गरिदिनु भएको छ।
समीक्षक प्राध्यापक डाक्टर कुमार प्रसाद कोइरालाले नेपालीले एउटा राम्रो कविता सङ्ग्रह पाठकमाझ ल्याएको उल्लेख गरे। नेपालीको कविता वाचन गर्ने शैली कमजोर भए पनि कविता शक्तिशाली रहेको उनले बताए।
उहाँलाई सर्वप्रथम म शुभकामना दिन चाहन्छु। यति राम्रो एउटा नेपाली साहित्यमा यति राम्रो कविता सङ्ग्रह निकाल्नुभयो, त्यसको लागि त यस्तो राम्रो माने कविता सङ्ग्रह उहाँले रचना गर्नुभएको छ। उहाँ चाहिँ यहाँ अघि हाम्रा धेरै हाम्रा विद्वान मित्रहरूले, हाम्रो गणेशजीले, हाम्रो भागवतजीले, हाम्रो मेरो दिदी आदरणीय दिदी गार्गी दिदीज्यूले अनि हाम्रो के के कर्मचारीज्यूले यो कृतिको बारेमा भनिसक्नु भएको छ। म धेरै कुरा भन्दिनँ, तर एउटा कुरा के भन्छु भन्दाखेरि वास्तवमा रविजी कविता पढेको देख्दाखेरि चाहिँ तपाईँहरूलाई पनि लाग्यो कविता पढ्न चाहिँ जान्नु हुँदो रहेछ, लेख्न चाहिँ जान्नु हुँदो रहेछ, कविता चाहिँ पढ्न जान्नु हुँदो रहेछ। किनभने उहाँका कविता यति शक्तिशाली छन्, तपाईँहरू पढ्नुभयो भने छक्क पर्नुहुन्छ। वास्तवमा चाहिँ त्यति शक्तिशाली छन्। त्यो यहाँ एउटा कविता पढ्न जान्ने मान्छे कवि आएर यहाँ कविता पाठ गरेको भएदेखि तपाईँहरू जुरुक जुरुक उठेर ताली पड्काउनुहुन्थ्यो वास्तवमा चाहिँ। तर उहाँमा त्यो माने वाचन कला चाहिँ रहेनछ, लेखन कला, अब त्यो दुइटै कला चाहिँ मान्छेले प्राप्त गर्न सक्दैछ। उहाँमा चाहिँ त्यो लेखन कला रहेछ, वाचन कला रहेनछ। उहाँका कविता अत्यन्त राम्रा छन्। उहाँका यो कविता सङ्ग्रहमा चाहिँ विभिन्न किसिमका प्रकृतिको चित्रण गरिएका कविता छन्, देश प्रेमका, मातृभूमि प्रेमका, राजनीतिका, विचारका, प्रणय वा प्रेमका अनेक किसिमका कविता छन्। एकदम सुन्दर सुन्दर कविताहरू छन्।
प्राध्यापक डाक्टर भागवत ढकालले विमोचित कृतिमाथि पाठकीय टिप्पणी राख्दै कवि नेपालीको कवितामा कलात्मकता प्रशस्त रहेको चर्चा गरे। उनले यसभित्रका कविता मार्फत आफूलाई समाजसँग जोडेको बताए। कवितामा विद्यमान भावपक्ष र सौन्दर्य चेतको उनले चर्चा गरे।
तपाईँ हामीहरूले सामान्यतया कविहरूले निराशाका कुरा गर्छन्, कुण्ठाका कुरा गर्छन्, आफूले भोगेका अपमान र तिरस्कारका कुराहरू लेख्छन् भन्ने लाग्दो हो, तर होइन। कविहरू जहिले पनि आशा जगाउनुपर्छ, ऊर्जा जगाउनुपर्छ, उमङ्ग जगाउनुपर्छ र लेख्नुपर्छ धन्यवाद जिन्दगी। अगाडि बढ्न प्रेरित गर्नुपर्छ समाजलाई, कुन मार्ग सही हो, कुन बाटो गलत गइरहेका छौँ त्यो चिनाउन सक्नुपर्छ र लेख्नुपर्छ धन्यवाद जिन्दगी। जीवनमा राजनीति पनि छ, जीवनमा प्रकृति पनि छ, जीवनमा पर्यावरण पनि छ, जीवनमा ज्ञान छ, विज्ञान छ, चेतना छ। त्यसैले ती सबैप्रति आभार प्रकट गर्न लेख्नुपर्छ धन्यवाद जिन्दगी। जिन्दगीलाई धन्यवाद दिइरहनुपर्छ हामीले, हामी जसको कारणले यो पृथ्वीमा उभिएका छौँ र आफ्ना कर्महरू गरिरहेका छौँ।
यो कर्मको पछाडि आफ्ना ती अग्रज पुस्ताहरू जसले हामीलाई ताते सराए, बामे सराए र यो अवस्थासम्म आइपुग्न प्रेरित गरे, ती अग्रजहरूप्रति पनि यहाँ सम्मान छ। त्यसैले ती प्रतिभाहरूप्रति पनि हामीले भन्नुपर्छ धन्यवाद जिन्दगी। रवि नेपालीजीसँग म यही हलमा छिरेपछि भेट भएको हो, मेरो चिनजान होइन उहाँसँग पनि, तर यो कृतिले मलाई चिनाएको छ। मैले अहिले उहाँलाई चिन्न सक्ने भएको छु। उहाँ आदरणीय पिता पुरुषोत्तम र सुभद्राका सुपुत्रका रूपमा हुनुहुन्छ। ती महामना पिता माता जो यहाँ अगाडि फोटोमा पनि हुनुहुन्छ, उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्दछु, जसले यस्ता अनुशासित, संस्कारी र कलम समाउन सामर्थ्य भएका पुत्र रत्नलाई जन्म दिनुभयो, ती महापुरुषहरूप्रति नमन गर्दछु। उहाँलाई सम्मान प्रकट गर्दै रवि नेपाली भनेर आफूलाई उपनामका रूपमा नेपाली राख्नुभएको छ। उहाँ भट्टराई हुनुहुँदो रहेछ। र जलेश्वर सेरोफेरो, जलेश्वरमा म 2 महिना अगाडि एउटा अनुसन्धानात्मक गोष्ठी थियो र त्यहाँ एउटा पेपर प्रेजेन्टेसनको लागि म त्यहाँ पुगेको थिएँ। मैले पनि त्यो मन्दिर, त्यो परिसर त्यहाँ घुम्ने, त्यहाँ भर्खरको युवा सांसद यता मटिहानीमा आउँदो मेयर चाहिँ जित्नुभएको रहेछ, मण्डलजी एकजना, उहाँसँग पनि भेटघाट गऱ्यौँ, त्यसरी फर्केको थिएँ। त्यो पवित्र माटोले कैयन विशिष्ट प्रतिभाहरूलाई जन्माएको छ। ती विशिष्ट प्रतिभाहरूको श्रृङ्खलामा आज यो कृति मार्फत रवि नेपाली जोडिनु भएको छ। उहाँलाई म सर्वप्रथम कृतिका लागि हार्दिक बधाई ज्ञापन गर्दछु।
अर्का अतिथि प्राध्यापक डाक्टर गार्गी शर्माले आफू गुरु हुनुको गर्व व्यक्त गर्दै जीवन के हो भनेर यसभित्रको कविताले परिचित गराएको उल्लेख गरिन्। आजसम्म जिन्दगी रमाइलो भनेको नसुनेको भन्दै नेपालीले जिन्दगीलाई नै धन्यवाद दिएकोले जिन्दगीसँग खुसी हुनुहुन्छ भन्ने देखिएको उनले बताइन्।
वास्तवमा शिक्षक बन्नुको महानता पनि यही नै हो। जहाँ गए पनि अहिले त मलाई लाग्छ विश्वको कुना काप्चा कतै जान पाइयो भने त्यहाँ पनि कोही न कोही अवश्य भेट हुन्छ। र यो तपाईँहरू सबै शिक्षकले याद गर्नुहोला। कतिको विद्यार्थीहरूले गाली पनि गर्छन्, कतिले हो म्याम तपाईँले यहाँ यस्तो गर्नुभएको थियो भनेर गुणगान पनि गाउँछन्। त्यो गुण सम्झने एकजना उहाँ हुनुभएको छ र कहाँबाट मलाई सम्झनु भयो मलाई थाहा छैन, किन 50 वर्षमा त एउटा युगै बितिसकेको हुन्छ। अब अर्को कुरा, उहाँको किताबको कविता सङ्ग्रहको जुन शीर्षक छ त्यो निकै रमाइलो लाग्यो मलाई। आजसम्म जिन्दगी यति रमाइलो भनेर कसैले भनेको जस्तो लाग्दैन, म चाहिँ भन्दिनँ। भोगिरहेछौँ, रमाइलो मानिरहेको छौँ, तर पनि ए यो जिन्दगी केही न केहीको बगमफुस भन्नेहरू हामी धेरै छौँ। तर उहाँले कति मिठोसँग लेख्नु, धन्यवाद जिन्दगी, होइन? धन्यवाद हामी कसलाई दिन्छौँ मैले भन्नु पर्दैन, जसले राम्रो गरेको छ, जसले खुसी दिएको छ अथवा जसले केही कृतज्ञता देखाएको छ त्यो धन्यवाद हो। त्यसैले जिन्दगीसँग उहाँ निकै खुसी हुनुहुँदो रहेछ। भित्र पढ्दाखेरि थाहा छ अमिलो पनि छ, गुलियो पनि छ, मिठास पनि छ, तिक्तता पनि छ, तर बाहिर शीर्षकको आकर्षण मलाई चाहिँ खुबै रमाइलो लाग्यो। सायद आफ्नो केटाकेटीले गरेर हो कि कहिलेकाहीँ गुरुको गरिमा यसैमा हुन्छ।
कृतिकार नेपालीले आफूले कविता लेख्नुको कारण सुनाए। आफ्नो जन्मथलो जलेश्वरको नोस्टाल्जियाले पनि कविता कृति आएको उनको भनाइ छ। कार्यक्रममा उनले कृतिभित्रबाट केही कविताहरू वाचन गरेर पनि सुनाए।
त्यसपछि धन्यवाद जिन्दगीको बारेमा गुरुले पनि भन्नुभयो। यो धन्यवाद जिन्दगी भनेको चाहिँ नि अब मैले एकदम सजिलो जिन्दगी बाँचेर म एकदम स्मुथली एउटा विलासी एउटा नदीको धार तराईमा बग्नेको नदी, यो समतलमा बग्ने नदीको धार जस्तो जिन्दगी बाँचेको हुनाले धन्यवाद जिन्दगी भने होइन। यो जिन्दगी जे थियो त्यो बडा उबड खाबडपूर्ण थियो, बडा रमाइलो थियो। त्यहाँ राम्रो पनि थियो, नराम्रो पनि थियो, दुःख पनि थियो, सुख पनि थियो। र मेरो चाहिँ के हो भन्दाखेरि दुःख सुख थियो, त्यस कारण रमाइलो थियो भन्छु म चाहिँ। त्यहाँ दुःख नभइदिएको भए, सुख मात्रै भएको भए त्यो एउटा मोनोटोनस एउटा अर्कै खालको जिन्दगी हुन्थ्यो होला। तर मलाई किन खुसी लागेको छ भने यो जिन्दगीले मलाई लड्ने पनि मौका दियो, झर्ने पनि मौका दियो, उठ्ने पनि मौका दियो र अगाडि बढ्ने पनि मौका दियो। त्यस कारण यो जिन्दगी मेरो निम्ति सुखद जिन्दगी हो र धन्यवाद जिन्दगी मैले त्यस कारण भन्न खोजेको।
कार्यक्रममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति के के कर्माचार्य, डाक्टर गणेश घिमिरे, डाक्टर स्थिर प्रसाद पराजुलीले कृति र कृतिकारका बारेमा शुभकामना मन्तव्य राखेका थिए।